विदेश भएको मान्छे अमेरिका अथवा जापान, कोरिया मेरो साथी धेरै चिनेका छन्। म अगाडि 8-9 वर्ष बस्दाखेरि अब पूर्वदेखि म महाकालीसम्मका सबै साथीहरू मैले चिनेको थिएँ। मैले उनीहरूलाई गुण पनि लगाएको थिएँ। भने कसरी गुण लगाएको थिएँ सुमन सर? मैले दक्षिण कोरियामा 9.5 वर्ष बस्दाखेरि मैले 237 जना, 257 जना मैले काम लगाएँ। मैले एक पैसा लिइनँ उहाँसँग। मैले हजार हजार युएस डलर दिन्थेँ। 800 युएस डलर दिने काम लगाउने मान्छे ल खान हजुर सर तपाईँ खानुहोस् भने हजार हजार युएस डलर दिनु भने केही न, म तपाईँलाई हजार युएस डलर, तपाईँको हजार युएस डलर त तपाईँको घरबारी बेचेर आउनु भएको छ होला, छोरीचेलीको नाखा मन्द्रो राखेर आउनु भएको छ होला, तपाईँको चाहिँ बुबा आमाले कति दुःख गरे होलान्, तपाईँको टाउले पठाइदिनुहोस् घरमा, मलाई चाहिँदैन, तपाईँ उस्किनुहोस्, दुई वचन बोल्दैमा काम लगाउने, तपाईँसँग हजार डलर खाने त म त त्यस्तो होइन भनेर म साथीहरूसँग पैसा पनि लिइनँ, काम लगाएँ। हेलो हाउ साथीहरूसँग धेरै हाम्रो यताउति थियो, त्यसले गर्दा मलाई धेरै चिन्छन् र विश्वास पनि गर्छन् र त्यसलाई म विश्वास पनि गर्छु। अनि त्यस्तै गरेर मसँग 33 लाख रुपियाँ भयो, अनि त्यहाँदेखि 32 लाख रुपियाँ भयो। अब छोरीहरूसँग 1-1 लाख रुपियाँ, अनि त्यहाँदेखि साथीहरूसँग अहिले यो मन्दिर बनाउँदाखेरि अब एउटाले नै 37 लाख रुपियाँ दिएको छ।
नाम सार्वजनिक गर्नु मिल्छ?
37 लाख रुपियाँ त 37 लाख रुपियाँ त उसले दियो, तर मात्र 2.5 लाख रुपियाँ त इनामी दियो।
कसले रहेछ?
नाम नभनौँ होइन, अब मेरो यहाँ वरिपरिको साथी हो, 37 लाख दिएको छ। ऊ बसेको 28 वर्ष भयो, कोरिया छ अहिले, कोरिया छ, 28 वर्ष भयो। अब 2,50,000 इनामी दियो मन्दिरको लागि, 37 लाख रुपियाँ ब्याङ्क ब्याजले। अनि त्यहाँदेखि पिएलुङ्गे माङलाई अब बत्ती बाँड्नको लागि 30-40 लाख रुपियाँ, 30-40 हजार रुपियाँ दिइरहन्छ। साथीहरू छन् होइन। एउटा झापाको एउटा साथीले दिएको छ 8 लाख रुपियाँ, एउटा मोरङको एउटा साथी छ त्यसको 13 लाख रुपियाँ छ, अनि 5 लाख, 13 लाख, 2 लाख, 4 लाख, 5 लाख, त्यस्तै हुँदै हुँदै जाँदाखेरि जम्मा ममा अहिले ऋण भनेको तपाईँको 97 लाख रुपियाँ छ।
स्थानीय तहले कति दियो? अब ऋण तपाईँले तिर्नुपर्ने।
ऋण मैले तिर्नु पर्ने
स्थानीय तहले दियो दिएन? प्रदेश सरकार
97 लाख रुपियाँ मसँग ऋण छ। 97 लाख रुपियाँ सुमन सर मसँग ऋण छ। मैले जुवा हानेको नै, तास खेलेको छुइनँ, म डराएको छुइनँ, मलाई डर छैन। किन भन्दाखेरि म 1,00,180 रोपनी जग्गा चिया बगान टेबल लेभल पुगेको चिया बगानसम्म दिने मान्छे, पाखा रेखा चाहिँ चुरेतो बारी भएको यहाँ मेरो चाहिँ सबै माङहिमले तर्फ्याउने मान्छे र यहाँ मसँग 32 लाख सङ्कल्प गरिसकेको मान्छेले म कुनै डर मानेको छुइनँ। साथीहरूको पैसा धेरै बिग्रेको छ, तर मैले धेरै साथीहरूसँग कुरो गरेको छु कि मैले यहाँ इन्जिनियरिङ रूपमा के एमाउन्ट निस्किन्छ म त्यो जुन वैधानिक रूपमा त कागजपत्र म तपाईँहरूलाई पेस गर्छु, मलाई सहयोग गर्नुपर्छ भनेर मैले मन्त्रीमण्डल साथीहरूसँग जुन मन्त्रीमण्डलसँग स्थानीय सरकार पक्षको कुरा गर्दैछु म, केन्द्र लेभलमा मैले कुरा राखेको छु कि है, र प्रदेशमा मैले कुरा राखेको छु, प्रदेशमा कुरा राखेको छु।
जस्तै स्थानीय तहले दियो दिएन, सरकारको कुरा गरेँ मैले, यसभन्दा अगाडि दिएको थिएन
अब स्थानीय तहको लागि यो गाउँपालिकाले किन हो मलाई धेरै दुःख लागेको छ।
गाउँपालिका।
यत्रो संरचना 2-2 करोड, 3-3 करोड, 4-4 करोडको संरचना भइरहेको छ याङ्गरक 5 काफ्लेटारमा, तर मलाई दिएको छ मात्र 7 लाख। त्यो 7 लाख पनि उहाँ हाम्रो यहाँ 5 नम्बर वार्डको टेकनाथ कोइराला नेउपानेजीले अब उहाँले धेरै पहल गर्नुभयो र वार्डबाट के रकम र पालिकाबाट के अथवा वार्ड र पालिका गरी मात्र 7 लाख दिएको छ। यसपालि म उहाँहरूलाई 50 लाख म माग्नुमा तयार छु। सबै म एमाउन्ट तयार गरिसकेको छु, वैधानिक रूपले म उहाँलाई पेस गर्छु। दिँदैन भने पनि नदियोस्, नदिए पनि आपत्ति छैन, म मन्दिर सक्छु, मन्दिर उद्घाटन गर्छु। त्यो हिजो पैसै पालिकामा दिन्छ अथवा प्रदेशमा दिन्छ भनेर मन्दिर सुरु गराए होइन, मैले जसै मन्दिर सक्छु। सावाहेङ किराँतीको सुम्बुङिन हुवा सबै मानव जातिले किराँत धर्म यो एउटा विश्वास मुजुलुङ माङहिमलाई विश्वास गर्ने व्यक्तित्वसँग हुवाको रूपमा उठाएर, चन्दाको रूपमा, भिखारीको रूपमा उठाएर भए पनि म मन्दिर यो समयमा तयार गर्छु भनेर मैले एउटा हिम्मत आँट हालेर आँट लिएर म अगाडि बढेको मान्छे। अब आज म धेरै मोटामोटी आशा पनि लिन्न, दिइहाले हजुर म हात लिन्छु, हात थाप्छु।
होइन, अनि याङवरक गाउँपालिकाको इन्कम इन होइन र यो माङहिम बन्नु त उहाँको विकास होइन र, सरकारको विकास होइन र?
यो एउटा कुरा त्यही त सुमन सर, म यही भन्दैछु, जस्तो यो प्रदेश यो एउटा एक नम्बर प्रदेशको एउटा पूर्व क्षेत्रको एउटा किराँतीहरूको एउटा विशेष एउटा शक्तिपीठको एउटा मन्दिर बन्दैछ, एउटा उहाँहरूको एउटा आफ्नो एउटा भनौँ न यो पूर्व क्षेत्रको एउटा शक्तिपीठको मन्दिर बन्दैछ, यो एउटा घानको रूप बन्दैछ।
भन्ने उहाँको विचारमा आएन जस्तो लाग्छ।
मुख्यमन्त्री शेरधन राईज्यू पनि आउनुभएको थियो, उहाँले के भन्नुभयो?
हजुर, मैले यहाँ हजुर यो श्रीजङ्गा मिङसो माङहिम उद्घाटन गर्दै गुरु हाम्रो गुरुज्यू गुरुआमा र यहाँ हाम्रो शेरधन हाम्रो मुख्यमन्त्रीज्यू पनि आउनुभएको थियो र मैले उहाँसँग कुरो राखेको थिएँ कि हजुर यत्रो संरचना भइराखेको छ मुख्यमन्त्रीज्यू, अब हजुरले मलाई अलिकति फलो गरिदिनु पऱ्यो भनेर भन्दाखेरि ठिकै छ सिगुजी, तपाईँको जुन जति पनि यो प्रमाणपत्रहरू के के कता यो एमाउन्टहरू चाहिँ लिएर आउनु होला, सल्लाह गरौँला भन्नुभएको छ।
गुरुज्यूसँग आउनुभएको थियो,
यही पनि मलाई एक प्रकारको आशा छ।
जानुभएको छ त्यहाँदेखि?
म अहिले साल म पुगेको छुइनँ, सबै यहाँ सबै कागजिया सबै कुराहरू प्रमाणहरू पुरा पुऱ्याइसकेको छुइनँ।
जानु पर्यो नि त।
अहिले तत्काल मेरो यो यही 32 गते मेरो मिटिङ छ। अहिले अब म नभ्याएर हो, अब यो 32 गते मेरो मिटिङ अब बसेर अनि त्यहाँबाट चाहिँ उहाँसँग अब जाने म पक्षमा छु। र हाम्रो यहाँ सभासद गणेश कामबाङजी हुनुहुन्छ, उहाँले पनि 8-10 लाख रुपियाँ दिने नै बोल्नु भएको छ। र उहाँसँग पनि यही अब कुनै कागजी प्रमाणहरू नपुगेकोले गर्दाखेरि म उहाँले भेट्न सकेको छुइनँ। र यसपालि केन्द्रमा र हाम्रो 1 नम्बर प्रदेशमा र सभासदज्यूहरूसँग र पालिका सबै पालिकामा पनि म अनुरोध गर्ने, जति दिउन् उहाँहरूलाई एउटा प्रमाणसहित उहाँहरूलाई चाहिँ अनुरोध गर्ने लक्ष्य राखेको छु।
अब यो क्षेत्रको पर्यटनीय क्षेत्र जहाँ कहाँ कहाँ देखिन्छ बताइदिनुहोस् न।
अब यो क्षेत्रबाट सुमन सर कुरो, अब यो जुन यो ठाउँबाट जुन हामी अहिले यहाँ बस्दै गरेको यो ठाउँबाट देखिन्छ कि अहिले यहाँ तुवालो कुरो लागिरहेको छ, यहाँबाट सगरमाथा देखिन्छ, सगरमाथा देखिन्छ, त्यहाँबाट गएर यता मानाभोरा देखिन्छ, त्यहाँबाट पाथिभरा छर्लङ्गाई, त्यहाँदेखि कञ्चनजङ्घा, अनि फोक्ताङलुङ, अनि सिरिङजोङमा त यहीँ हाँसिराखेको छ, अनि टिम्बु पोखरी, जति पनि हाम्रो किराँतीहरूको शक्तिपीठ यहाँ सबै यहीँबाट देखिन्छ सर।
हजुर हजुर।
र मैले।